दर्शकबिन धेरै धेरै स्वागत छ। आज फेरि पनि म अमरहाट वडा नम्बर 13 को अमरहाट आइसकेको छु र मेरो फ्रेममा हुनुहुन्छ 74 वर्षीय सुकबहादुर लिम्बू। सेवारो, स्वागत छ हजुरलाई।
सेवाहरू धन्यवाद। सबैले मेरो तर्फबाट सेवाहरू टक्राउन चाहन्छु।
अब आज हिजो आज पानी परेको परेकै छ कि अब यसपाल चाँडै नै बर्खा लागेको हो त?
होइन, छिट्टो त होइन, पहिले त चैत पहिलेदेखि पर्थ्यो, महिनैपछि पानी पर्थ्यो, यो त अलिक कम्ती पो छ होइन, तर र पनि यतिको ठिकै भनौँ न, पानी मन्थन गरे जस्तो छ। अब खडेरी चाहिँ लाग्दैन होला।
यो कस्तो संयोग हो त? यता हर्क साम्पाङले कोकाको दोस्रो पाइप ट्याङ्कीमा झार्नु हैन, अनि पानी पनि आउनु आकाशबाट, यो के संयोग हो कि केही छ यहाँ प्रकृतिमा?
होइन, एउटा मान्छेले एउटा उखान भन्छ, बुढापाकाको भनाइ नि, भाग्य मान्छेको भूतै कमारा भने जस्तो क्या। अब संयोग मिल्यो, पोकाबाट त्यो 42 किलोमिटरबाट दोस्रा पोका पनि सफलता हुनु, यहाँ मनसुन पानी पनि जोडिनु पर्यो। पानी त अब बुधबारदेखि पर्यो भनौँ न, मेरो ख्यालमा पुरै नेपाल होल त परेको छैन होला। बुधबारदेखि अलिअलि पानी पर्छ, आज त निकै ठुलो पनि पर्यो यहाँ। एउटा भाग्यवास भाग्य मानिसै भनौँ न, साथ दियो भनौँ न। अनि त्यो आगो लाउने साउनेको पनि अब काम खतम भयो, अब आगो पनि लाग्दैन है। त्यहाँ पनि के अरे धेरै मद्दत पुऱ्यायो। त्यो आगो लाउनेहरू चाहिँ रुँदै होला होइन। अनि पानी पनि अब आए, पानीको समस्या अब यो साह्रै पर्दैन जस्तो लाग्छ है।
अब यो पछिल्लो समयमा अब धरानको पानीमा त केही सहजीकरण भइराखेको बेला कुलमान घिसिङलाई पदच्युत गरेपछि हितेन्द्र शाक्य नियुक्ति भएदेखि अहिले झ्याप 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 बत्ती जान्छ नि, यो के हो? यो केही रणनीति अपनाउँदैछ कि जनता फेरि अन्धकारमा फर्किनु पर्ने हो कि लोड सेडिङ खेप्नु पर्ने हो कि भनेर जनता त्रसित छ। अहिले सामाजिक सञ्जालमा एक किसिमको चाहिँ तरङ्ग आइरहेछ।
अब यिनीहरूको टार्गेट पैसा कमाउने, भारतबाट पैसा कमाउने तुजुक्कै मिलाएको हो। किनभने यो के इन्टरभल के के भन्छ नि, पानी के अरे बिजुली इमर्जेन्सी लाइटहरू, यिनीहरू पहिले यिनीहरूको इन्भर्टर के के भन्छ नि, यिनीहरू पहिले यिनीहरूको फ्याक्ट्रीमा रात थन्कियो।
इन्भर्टर।
अब बजार यिनीहरूको बजार लिने नै हाम्रो नेपाल मात्रै हो। जब यो कुलमान घिसिङले पूर्णता गरेपछि बिजुली त्यो लोड सेडिङ हटाएपछि त्यो त बिकेन नि त, त्यसले बिकाउनु पर्ने त्यो। अब अहिले इन्डियामा त्यो फ्याक्ट्रीमा रास होला त्यो नबिकेर, अरूले त किन्दैन, इन्डियाले त किन्नै किन्दैन त्यो चिज त। उनीहरूले पूर्ति छ बिजुलीले पैदा के अरे इन्डियामा त अलिकति लाइट गयो भने त अहिले जनताले उल्टाइदिन्छ। त्यसले गर्दा त्यो इन्भर्टर के के इमर्जेन्सी लाइटहरू तिनीहरू कोही कोही बिकेन क्या, थन्कियो। अब यहीँ हो बिक्ने, त्यसले गर्दा पनि दबाब पऱ्यो तलबाट क्या हो, कति करोड हामी दिन्छौँ, त्यो बन्द गर, त्यो निकाल, त्यो कुलमान घिसिङले त्यस्तो तिमीहरूले त्यो चलायो भने हाम्रो हुँदैन, सहन्न भन्यो। जसरी पनि दबाब तलबाट आयो क्या, प्रधानमन्त्रीले आयो, प्रधानमन्त्रीले साह्रो पर्यो होइन, पद जोगाउनु साह्रो पर्यो। त्यसले गर्दा यिनीहरूले अब लोड सेडिङ गराएर एक दुई महिना एक दुई खेप बिक्री गराउने खोजिरहेको क्या, यो मलाई त्यो लाग्छ।
भनेपछि इन्भर्टर र इमर्जेन्सी लाइटको चलखेल भइरहेछ यहाँ, तपाईँले त्यसरी बुझ्नुभयो?
त्यो किनभने उनीहरूले त इन्डिया क्या नेपालले किन्छ आवश्यक पनि भनेर गरेको थियो। अचानक लोड सेडिङ बन्द गरिदियो, के अरे पूर्ति गरिदियो कुलमान घिसिङले हो।
त्यसले गर्दा कुलमान घिसिङ ननिकाली त हुँदै भएन। भारतको दबाबले गर्दाखेरि प्रधानमन्त्रीमाथि नै दबाब पर्यो, प्रधानमन्त्रीको के अरे पद जोगाउनु साह्रो पर्यो मेरो बुझाइमा। त्यस कारण
अब अहिलेको ऊर्जा मन्त्री र विद्युत प्राधिकरणको कार्यकारी प्रमुखले लोड सेडिङ एक सेकेन्ड पनि जाँदैन भन्थ्यो नि त, भन्नुभएको थियो नि त उहाँहरूले। तर पटक पटक दिनमा चाहिँ 10-12 चोटि गइरहेछ।
होइन, अहिले
यो कि धरानमा मात्रै हो त यो?
धरानमा होइन, काठमाडौँमा पनि त्यही आएको छ। जब यो नयाँ के अरे त्यो
हितेन्द्र शाक्य
सखे आएकोदेखि काठमाडौँमा पनि जानु थाल्यो भनेर अहिले आउनु थालेको छ, मोबाइलमा आउँछ होइन, कतिको सत्य हो। तर यहाँ पनि झिमिक झिमिक जानु आँट्यो होइन, कति घन्टा चोरी चोरी गर्दै होला, कम्ती कम्ती गर्दै एकैचोटि झट्टै लोड सेडिङ चाहिँ गराउनु सकेको छैन है, चोरी चारी आउँदैछ।
हजुर।
अब प्रमाण पुगेपछि पहिले जस्तो 1 घन्टा 2 घन्टा लोड सेडिङ गऱ्यो भने जनताले सहँदैन। अब पहिलेको जनता छैन मेरो बुझाइमा, पहिलेको जनता जस्तो अब सुत्दैन जनता, चुप लाएर बस्दैन जनता, मलाई त्यस्तो लाग्छ।
अब यसो भनिराख्दाखेरि हिजो मात्रै आफ्नै गृह जिल्लामा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जनताले पत्याएनन् नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ? जब प्रधानमन्त्रीको सम्बोधन जहाँ जहाँ भइरहेछ अहिले पछिल्लो समयमा, त्यहाँ त्यहाँ जनता जुरुक्कै उठेर हिँडिरहेछ नि, किन पत्याउँदैनन् जनताले प्रधानमन्त्रीलाई?
होइन, अब उसको क्रियाकलापले पत्याउने जग्गै छैन नि त। एउटा घुस दिएर के दिएर जितेको हो ओलीले, उसको बोली न नराम्रो छ, न जनताले सुन्नु लायक छ, न उसको काम फिट छ। गुन्डागिरी चलाएर जितिराखेको हो, पैसा दिएर जितिराखेको मात्रै हो नि, सही सलामत त जित्दैन पनि। उसको बोली त कहाँ सुन्नु लायकको छ त? त्यहाँ एउटा के अरे सम्बोधन, उसको सम्बोधन सुन्नु, उसको बोली सुन्दै मान्छे चिडिन्छ
किन त्यस्तो भइरहेछ त?
होइन।
पहिले त I love you KP बा, I love you KP बा भन्ने जनता एकाएक प्रधानमन्त्रीसँग किन चिडियो त?
होइन त्यो नबुझेर जनताले अहिले अब जहाँ जहाँ के अरे सर्टेड गरिरहेछ। अब यहाँको पैसा लुटेर कम्बोडियामा राखेको छ, कहाँ कहाँ राखेको छ यिनीहरूले होइन। देशको त्यो विकास जनताले तिरेको कर लुटेर उनीहरूले गर्छ। जनताले तिरेको कर त जनताको देशको भलोको लागि गरेन। जनताले यो कुराहरू बुझ्नु थाल्यो नि त। त्यही कारणले पनि त ओलीको त बोली सुन्दै मलाई त त्यो के अरे चिडिहाल्छ, झोक चलिहाल्छ कि त्यो कोही र शब्द राम्रो छैन। जनता त त्यो बोलीले नेता बोल्यो कि त एकदम घिउ जस्तो बिल्ने गरी बच्चन हुनुपर्छ क्या। डाक्टरले डाक्टरको बोली सुन्दै मामुलीको बिमारी त जुरुक्कै बिस्तारमा उठ्ने निको भइहाल्ने भन्नेहरू बनाउँछ क्या। त्यस्तो शब्दहरू हुनुपर्ने। यहाँ त न शब्द छ नि, गुन्डागेली शैलीले मात्रै, त्यो धम्काइ शैली मात्रै छ, अनि मान्छे चिडिँदैन त। अहिले त लाटो छैन नि, पर त्यो ओलीभन्दा कैयौँ कैयौँ पढ्ने अहिले PhD के के डिग्री मास्टर पढ्नेहरू मात्रै छ नि अहिलेको युवाहरू। बोलीको शैली नै छैन, अनि मान्छे त्यसै झकिन्छ नि। पहिले त लाटा मूर्खहरू थियो, राजनीतिक भन्ने के भने एउटा र पनि नजान्ने, धर्म ध पनि नजान्नेहरू थियो नि त। अहिले त पक्का राजनीतिक पनि जान्ने, धर्म पनि जान्नेहरू भइगयो नि त अहिले त। त्यसै कारणले अहिलेको यसको त बोली कहीँ लक्षणै छैन, सुन्नु लायकै छैन नि। त्यही कारणले चिडिन्छ नि मान्छे, चिडिँदा अहिले मात्रै चिन्यो क्या मान्छेले। पहिले त अब जे भए पनि प्रधानमन्त्री चाहिँ मान्नै पर्ने, देउता मान्नु पर्ने, राजा देउतै मान्नु पर्ने थियो नि, त्यहाँ अनि पो मानिलिएछ। अब त सबै थाहा पायो उनीहरूको के अरे पुरा त्यो चोरी चक्करी डाका भाइ अलि छैन, गुन्डागिरीदेखि आउँदै आउँदैन यिनीहरू। के के बेचेर के के बेचेर नगन्ड के कोशी गण्ड के बेच्ने, यो नै पहिले नम्बरमा आयो ओली। अब त सबैले बुझ्यो नि त्यो कुराहरू, देश बेच्ने यही रहेछ। अब जति पनि के अरे व्यापारीसँग मिलेर कमिसन खाएर महँगो बनाउने यही रहेछ।
जस्तै इन्डियामा 5 लाख पर्ने गाडी यहाँ 25 लाख भन्छ। इन्डियामा 5 लाखमा आयो त्यो गाडी, यहाँ 25 लाख। यिनीहरूले कमिसन खाएर त्यो भन्सार महँगो गरेर भएको हो। यो कुरोहरू सबै जनताले के अरे बुझ्नु थाल्यो नि त। इन्डियामा त मोटरसाइकल कुदाउँदैन त, सस्तो छ र कारै कार मात्रै हिँड्छ। किनभने 5 लाखमा आउँछ त्यो कार, यहाँ त्यो 25 लाख भन्छ। हेर्नु 5 लाखमा आउने यहाँ 25 लाख भने कति खान्छ?
4 डबल हो।
यो यिनीहरू सबै जनताले बुझेपछि ओलीको के अरे अनार देख्दै रिस उठिहाल्छ नि त मान्छे। यस्तो यस्तो रहेछ भने यो कमिसन खाएर उनीहरूले पैसा थुप्रो, यो कमिसन खाएर गए लुटेर सबै पैसा जम्मा गरी राखेर चुनावमा उसले पैसा बगाउने हो, गुन्डागिरी सबै उठाएर गया के अरे पैसा दिएर जित्ने हो। यो त जनताले अब बुझिसक्यो नि। त्यस कारणले त्यो विकास होस् नहोस् उसैले त्यो एकछिन पैसा दिएकोले त जिताउँछ, भोट लगाउने सिस्टम छ, त्यो सम्झिन्छ नि जो हामीले त बेकारमा दिएछौँ भनेर, होइन? अब बुझिसके त्यस कारणले आफ्नो गृहघरमा ढुङ्गा मुढा खेद्छ। कारण त त्यो बुझ्यो नि। अब त देशमा कङ्गाल बनाउने त यो रहेछ। जब तक यिनीहरू रहिन्जेल काङ्ग्रेस कम्युनिस्ट जति पनि यिनीहरू अहिले पनि त्यो सत्तामा छ नि सभासदहरू, त्यो सबै चोर हो, सबै त्यही गरेर जितेर गएको हो, इमान्दारले जितेर गएको होइन।
कसरी चोर चोर भन्दै हुनुहुन्छ तपाईँ?
अनि सबै पेट्रोल दिएर के अरे जति पनि त्यो जुलुस नारामा हिँड्ने सबै पेट्रोल लगाई मागेर हिँड्छ, होइन? त्यो जति पनि झुसे मुसे जो केटाहरू सबै नारामा अहिले हिँड्ने र अहिले त्यो राजावादीले के अरे नारा जुलुसबाट थाहा भइगयो नि, त्यहीँ नै प्रष्ट भयो नि त। हो, इन्डियाहरू लिएर यिनीहरूको छ।
भनेपछि अब कसरी चाहिँ अगाडि बढ्दा चाहिँ जनताले पत्याउँछ त उहाँहरूलाई?
अब त यिनीहरूको सुधार्ने ठाउँै छैन, सक्यो उनीहरू आफै सकियो। अब त चिनिसक्यो, कुनै हालतले पनि पत्याउनेवाला छैन, कुनै हालतले सुध्रिने सुध्रिने भने त्यो चोर गाईले जहिले त्यसले चोर्छ, चोर गाईले के अरे जति कुटो के अरे गोठलाले र पनि चोर्छै चोर्छ। त्यस्तै भएको यिनीहरू त्यो चोर गाईको रूपमा हो, यिनीहरू सुध्रिँदैन। अब नेता अबको देश सुधार्ने हो भने यो बुढो पार्टी सबै फ्याँक्नुपर्छ। चुनावमा उत्रिन्छ उनीहरूले भोटै नदिँदा कामै छैन। यो जति पनि छ नि राजावादी, काङ्ग्रेस, एमाले, माओवादी, त्यो राजापा सजापा नाम लगाएको छ नि, यिनीहरू सबै एउटै ड्याङ्को हो। अब कहाँ नाम मात्रै फरक हो।
नाम मात्रै फरक हो।
इन्डियाबाट पैसा ल्याउँछ, साहु ल्याउँछ, अनि यहाँ पुरा त्यहाँ गुन्डागिरी सबैले के पैसा दिन्छ, अनि त्यसरी जित्छ फेरि। अनि तिनीहरूले विकास कहाँ गर्छ? विकास गर्ने ठाउँै छैन नि, होइन? हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूसँग हुनेवाला केही छैन।
तपाईँ जतिको मान्छेले, तपाईँ जतिको एजको मान्छेले किन पत्याउनुहुन्न त आफ्नो एजको मान्छेले देश विकास गर्दैन भनेर?
यिनीहरू छिट्टो लैजा भन न। अब फेरि भन्नुहोस् त के भन्नु अरे?
तपाईँ जतिको एजको मान्छेले होइन यी बुढाहरूसँग किन चाहिँ आश मरो त, किन चाहिँ पत्याउनुहुन्न त?
उनीहरूको क्रियाकलाप त्यो भयो नि त, मैले मात्रै होइन कि जनताले त्यसरी बुझिसक्यो क्या। अब यिनीहरूको छलकपटहरू, यिनीहरूको क्रियाकलाप कामहरू के सबै बुझिसक्यो। अब त वाग्दिक भयो क्या। यिनीहरूले ढाँट्दा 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 अब केही पनि देशको लागि त छैन नि त। यिनीहरूले न कारखाना भएको राजाले अलिअलि भएको पनि बेचेर सक्यो नि त। यिनीहरूको छ एउटा स्टार्टिङ सुरुवात के छ यिनीहरूको छ भन्नुहोस् त। म एउटा पनि के प्रश्न गरेँ, यिनीहरूले अहिले स्टार्टिङ सुरु गरेको के अरे उद्योग के छ त? जाँदा भएको युवा युवतीले गर्दै नोकरी दिनुपर्ने, युवाहरू यति यो सालमा अहिले कति लाख उत्तीर्ण हुन्छ एसएलसीमा, अब त्यस्तै नै माथि क्लासमा कति हुन्छ, डिग्रीमा कति, कहाँ डिग्री पास गर्नेले कहाँ लाउनु पर्ने, यिनीहरूकोमा के छ त? छ यिनीहरूको के चाहिँ आश्वासन होला?
त्यसै कारणले अहिलेको मानसिकतै भयो कि हाम्रो केटाहरू अब के अरे डिग्री पास गरेँ म अब अमेरिका जानु पर्यो, के अफ्रिका जानु ताक्नु थाल्छ, त्यो प्लानिङ चाहिँ भइहाल्छ। यो देशमै मैले उद्योग यो चाहिँ यहाँ म भर्ती हुनु पर्यो, यो उद्योगमा, यो खानीमा होइन, यो के अरे कम्पनीमा भन्ने यहाँ छँदै छैन, त्यो सोचै हुँदैन क्या, त्यस्तो केही बनाएन क्या, जिरोमा छ क्या।
किन बनाउन चाहेनन् त नेताजीहरूले?
अब यिनीहरूको बुद्धि नै छैन, क्षमतै छैन, क्षमतै छैन त्यो सोच्ने। अनि त्यो के अरे गगन थापाले सिधै भन्नु त, कति अरब माग्नु रे, के अरे चाइनाले कति अरब माग्नु रे, भारतले कति अरब भने जर्मनले माङ्गौता दिमाग मागी खानेको छोराहरू मन्त्रीमण्डल पुगेको माङ्गौता। अनि यिनीहरू देश बनाउँछ भने के विश्वासले त्यहाँ राम्रो गर्नु त? त्यो केपी ओलीले एउटा के त्यत्रो पटक पटक प्रधानमन्त्री आयो, एउटा उद्योग खोल्यो, शेरबहादुरले 5 खेप खायो, एउटा उद्योग खोल्यो, शेरबहादुरको नामको केही छ? प्रचण्डले त्यत्रो पटक प्रधानमन्त्री केही छ?
भनेपछि जनता र देशले सम्झिने लायक उहाँहरूले काम गर्नु भएको छैन।
त्यहाँ आशा लिने ठाउँै छैन नि, त्यस कारणले जनता भड्किन्छ नि त।
भनेपछि अहिले भने पछिल्लो समयमा जनतामा चेतना आयो।
अब चेतना आयो नि त, जनताले आउनु पऱ्यो नि त। यिनीहरू सबै फ्याँक न त, यो अहिलेको युवाहरू अब यिनीहरू यो सबै फ्याँक्ने हो। त्यो राजा थोत्रे राजा, त्यो ज्यानमारा राजाको पछि नपर, त्यसले फ्याँकिसकेको हो। यिनीहरू सबै भएर पनि केही गर्न, राजा भएर पनि केही हुनेवाला छैन। त्यस कारणले विकल्प यो सङ्घीय शासन आयो, लोकतान्त्रिक आयो, तर यिनीहरूले चलाउनु सकेन, जानेन, दिमाग छैन, क्षमता छैन। त्यस कारण
भनेपछि नेता र पूर्व राजाको विकल्प चाहिँ को हो त? कसले चलाउँछ त देश?
यिनीहरू फ्याँकेर म आउँदैछु, यिनीहरू सबै फ्याँकेर अब सबै सचेत युवाको पार्टी अलग खोल्नुपर्छ। विकल्प राजाले आएर विकल्प सोच्दैन, त्यहाँ त समाधान हुँदैन, जान्छ के अरे के अरे त्यो के अरे बिग्रिएर जान्छ। त्यसले गर्दा यो नेताहरू पनि फ्याँक्ने, तिनीहरू फ्याँक्ने, यो सबै कामै नलाग्ने कन्नाम स्टामेन लागिसकेकोहरू के। त्यसले गर्दाखेरि अबको युवा युवतीले मात्रै हुनुपर्छ, अबको सचेत युवाहरू आउनु पर्यो, सचेत युवाको पार्टी अलग खोलिनु पर्यो। यही शेरबहादुर देउवाको नेतृत्व, यही प्रचण्डको नेतृत्व, केपी ओलीको नेतृत्व हिँड्यो भने, माधव कुमार नेपाल झलनाथको हिँड्यो भने त्यो पहिलेको शब्द त चाराको पारा उत्तिकैको त्यतिकै। एउटा छ नि कथा पुराने, त्यो सही रहेछ नि त। एउटाले हलो जोत्दै थियो रे, चराले छिट्टो जोत छिट्टो जोत भनेर थाकेर एकछिनमा चाहिँ अर्को आएर चाहिँ जोत्दाखेरि सुनको गाग्री निक्लेर लगेर गयो अरे भने जस्तो। यिनीहरू उत्तिकैको त्यतिकै। त्यो राजा कुइगाको राजा लिएर के गर्ने? उही आफै म कहाँ छु के छु भने उसको अतो पतो छैन, त्यसले किन लिएर के गर्छ? विकल्प नयाँ युवाहरू आउनु पर्यो, युवकहरू आउनु पर्यो। म युवाहरूमा अनुरोध गर्छु, यहीँ तपाईँको मिडियाबाट उनीहरू बाहिर गएर म सम्पत्ति कमाएर ल्याउँछु नसोचोस्। अमेरिकाले खेद्नु थाल्यो, अब अरूले पनि खेद्छ। अमेरिकाले जो गर्यो त्यो गर्ने हो, जे भन्यो त्यो गर्ने हो युरोपियनहरूले। त्यस कारणले यही देशमा लडेर यही विकास गरेर हामी यहीँको राष्ट्रपति प्रधानमन्त्री हुन्छौँ, यहीँ विकास गरेर यहीँको भूमिको हाम्रो नेपाल भूमिबाट पदार्थ खाने सबै खोजेर निकालेर हामी यही देशले बनाउँछौँ भन्ने के चाहिँ मानसिकता हुनु पर्यो। अब म यति पास भएँ, अब कहाँ जाने, त्यो खाडीमा, कहाँ जर्मनमा, जापानमा, अमेरिकामा नसोचोस्, अब दिँदैन, अब त्यो सिस्टम सक्यो। त्यस कारणले युवाहरू यहीँ लड्ने राजनीतिमा लडेर अब युवाहरू आएर युवाहरू नै यहाँ दुःख गरेर के अरे उद्योग खोलेर यहीँ सबै देश विकास गर्ने हो। विकल्प छैन। यो राजा विकल्प के अरे कोही हुँदैन, समस्या हल हुँदैन, झन् समस्या बल्झिन्छ राजा आयो भने त। आउने पनि आउँदैन, राजा त ल्याउने आधार पनि छैन पनि। त्यस कारणले अहिले नयाँ, अब नयाँ मान्छे अब नमुना आइसकेको छ नि त,
को छ त नमुना त्यस्तो?
नमुनादार आइसकेको छ। पहिले एक नम्बरमा त म नाम लिन्छु त्यो डाक्टर सन्तोक रोहित भन्छ नि, ऊ त्यस्ता मान्छे छ।
रोहित। हो
महावीर पुन छ, कुलमान घिसिङ छ, हो, यिनीहरू राजनीतिकदेखि बाहिर छ यिनीहरू है। राजनीतिक बाहिर त त्यस्तो इमान्दार काम गरेकोहरू, त्यस्तो नपाउनु मान्छेहरू छ, संसारले मानेकोहरू छ यिनीहरू। अब राजनीतिकमा आइसकेको युवा त के अरे धरानको मेयर साहब छ, काठमाडौँको महानगरको बालेन छ, अनि गोपी आनन्द छ, के अरे गोपी हमाल छ होइन।
गोपी हमाल
यस्ताहरू राजनीतिक ल्यायो भने यिनीहरू आउनु पर्यो। त्यो मैले अघि नाम लिएको त्यो सन्तोक रोहित अरे त्यो त्यत्रो मानेको, अनि महावीर त्यत्रो मानिएको छ। अब कुलमानले त त्यो त्यत्रो चमत्कार देखाएको, कामै देखाएर सकिसकेको यिनीहरू छ नि।
कामै देखाइसकेको छ।
यिनीहरू राजपति, प्रधानमन्त्री, कानुन मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री बनाउन यिनीहरूले बनाउँछ देश। अब अरूको काम छैन। त्यो तपाईँको जहिले तहिले त्यो शेरबहादुर 5-5 गते प्रधानमन्त्री हुँदा पनि एउटा सिन्का नभात्ने, उल्टो उल्टो मात्रै काम गर्ने, त्यो भट्टाङको शरणार्थी बेचेर मान्छे शेरबहादुरको उसको र उसको बुढी हो, अहिले पक्रिराखेको अवस्था हो, त्यो पक्रिन नसकेको मात्रै हो। अब त्यो पक्रिने पछि के अरे ओली पनि पक्रिने हो, प्रचण्ड पनि पक्रिने, त्यस कारणले भाले कालो काले मिलेर भाले मान्छे त कालेहरू नै हो नि। अनि के अरे ज्ञानेन्द्र के अरे राजा पनि काले नै हो, सबै मिलेर यिनीहरू बस्छन्। यिनीहरू फ्याँक्नु पर्यो, त्यो झुन्ड्याउनु पर्छ सबै के। यो नयाँ युवाहरू के अरे सरकारमा गयो जाने यिनीहरू सबै झुन्ड्याउनु पर्छ। झुन्ड्याएर चिरेर खोर्सानीले तलबाट धुलो लगाएर सेक्वा सेक्वा बनाउनु पर्छ यिनीहरूको क्रियाकलापले गर्दा। होइन, राम्रै सजानु मान्छे यार नक्कली शरणार्थी बनाएर बेच्ने, अनि यसको कानुन के लाग्छ त? त्यो मैले भने जस्तो यिनीहरू फाँसी झुन्डाउनु बाहेक त म देख्दिनँ। यो अन्तर्राष्ट्रियको कानुनले त्यस्तै दिन्छ। किन अमेरिकाले सद्दाम हुसेन फाँसी नै दियो, त्यो गछाबी फाँसी नै दियो, त्यो बिन लादेन फाँसी नै दियो न, होइन? कानुन छ अन्तर्राष्ट्रियमा, यिनीहरू त्यही कानुनले भेट्छ यिनीहरू।
भनेपछि बिन लादेन, सद्दाम हुसेन जस्ता मरण हुन्छ भन्ने हो उहाँहरूको?
गछाबीहरू, गछाबीले त्यो गछाबी पारा गरेन, त्यो पर्साईले, दुर्गा प्रसाईले गछाबीले त्यो माथि सानो ट्याङ, यत्रो सानो ट्याङ गऱ्यो, बोल्यो त हानिदियो त अमेरिकाले लुखा, के कसैले बोल्यो? त्यस्तो हुनु पर्यो यहाँ हाम्रो नेपालको जनता, जनताको हातमा छ। जनता जुरुकै एक हुनु पर्यो, नेपाल बनाउनु पर्ने नि एक हुनु पर्यो। त्यो एमाले चाले काले त्यो माओवादी साओवादी त्यो राजावादी के अरे सब त्यो सबै छोड्नु। अहिले जति पनि अहिले सभासद पुगेको छ नि त्यो नेताहरू सब काम छैन। अगर देश बनाउने हो भने युवा युवतीले, म त के अरे म त मर्ने बेला भयो त्यही भनिदिन्छु मैले अहिलेसम्म। राजावादी ल्याउँछ, राजा चारवटा राजा मैले भोगेँ, म सधैँ भन्छु चारवटा, त्रिभुवन, महेन्द्रे, वीरेन्द्रे, ज्ञानेन्द्रे। ज्ञानेन्द्रे त के अरे दुई खेप भयो, त्योसँग त पाँचवटा भइगयो होइन। यिनीहरू राजाले के गर्यो? अहिले यो लोकतन्त्र के सङ्घीयवाद आएको, सङ्घीय शासन चलायो भने राम्रोसँग हुने हो नि त। सङ्घीय शासन चलाउनुपट्टि लागेन, यिनीहरू त चोर्नुपट्टि लाग्यो, झन् भएको पनि बिगार्नुपट्टि लाग्यो। विकास जति पनि अलिअलि राजाले बनाएको त्यो उद्योगहरू सबै बेचेर खाइसक्यो, एउटा नाम निशाना छैन। उनीहरूले खोलेको कोही लु भन्नुहोस् तपाईँले नै, छ यिनीहरूले अहिले खोलेको के बनाएको छ?
छैन, छैन।
अनि नै राजा ल्याउँ भन्नुमा पुगेन जनता, कारण त्यो हो। त्यसले गर्दाखेरि पहिले राजा पनि ठिक छैन, यिनीहरू पनि ठिक छैन, कुनै पनि ठिक छैन, एउटै मुलाको ड्याङ। त्यस कारणले विकल्प चाहिँ नयाँ युवाहरू पार्टीहरूकै खोल्नु पर्यो। पार्टी कि स्वतन्त्रको मैले अघि नाम लिइसकेँ, अब म यसमा विषयमा के भन्न चाहन्छु भने प्रधानमन्त्री पुऱ्याएर राखियो भने, प्रधानमन्त्री भयो भने यो हर्क साम्पाङले चलाउँछ, देश बनाउँछ। जति पनि समस्या छ नि, यो जति पनि समस्या छ तिनीहरू सबै हल हुन्छ।
हर्क साम्पाङ प्रधानमन्त्री भयो भने
प्रधानमन्त्री भयो भने सब हल गर्छ। उसको त्यति मैले बुझेको, उसको इमान्दारिता, वफादारिता त्यस्तो छ।
अरूसँग आश छैन तपाईँलाई? अरूले बनाउँदैन?
अरू अब त्यो बालेन छ अनि गोपी हमाल, अरूसँग चाहिँ त्यो अघि भने नि राजनीतिकदेखि बाहिर छ उनीहरू, राजनीतिकमा आउनु मान्दैन। त्यो हाम्रो सन्तोष राई डाक्टर साहब हुन्छ, महावीर पुन अनि कुलमान घिसिङ यिनीहरू छ, तर राजनीतिकमा उहाँहरू आएको छैन। राजनीतिक अब नजाने के नमान्नु पनि सक्छ क्या। मैले अघि भने नि कति त्यो बम्बईतिरको सुटिङमा त्यो हिरोनी भन्दा अर्कै राम्रो हिरो छ, मान्दैन उनीहरू खेल्नु, हिरो खेल्नु पनि नमान्नेहरू पनि छ राम्री राम्री। अनि स्वर एकदम राम्रो छ तर पनि गाउनु नमान्नेहरू मैले देखेँ क्या, त्यस्तोहरू छन्। राजनीतिक पनि जान्नेहरू पनि राजनीति आउनै मान्दैन, मलाई मन पर्दैन राजनीति घिन लाग्छ भन्नेहरू छ, तर मान्छेहरू राम्रै लाइक छ, तर त्यस्तो पनि छ क्या। अब त्यस कारणले त्यो महावीर पुन, कुलमान घिसिङ अनि त्यो रोहित डाक्टर यिनीहरू आउनु आउँछ आउँदैन, आउँछ आउँदैन हो, तर रोजेको चाहिँ मैले यिनीहरू आउँदाखेरि चाहिँ राम्रो गर्छ भन्ने चाहिँ हो मेरो।
अब अन्तमा के भन्न चाहनुहुन्छ त?
अब अन्तमा पनि मैले त त्यही नै भन्नु चाहेँ कि यिनीहरू अहिले राम्रो मान्छे यिनीहरूको चाहिँ उनीहरू उनीहरूभन्दा ज्यादा राम्रो मान्छे नेता पनि हेर्नु सकेको छैन। त्यो मारिहाल्ने के गर्ने खोज्छ है, आरोप लगाएर त अल्झाइरहन्छ। जस्तै अहिले हाम्रो मेयर नै बालेनहरू छ होइन, त्यसले गर्दाखेरि हाम्रो युवाहरू एक होस्, युवाको सङ्गठित अर्कै बनाओस्, यो बुढो पार्टीको पछाडि नलागोस्। यो बुढो पार्टीहरू जहिले जिताए पनि त्यही नै हो, त्यहाँदेखि बुद्धि पनि छैन, शुद्धि पनि छैन, नयाँ उनीहरूको प्लानिङ पनि छैन, नयाँ ल्याउनु पनि मान्दैन। त्यसले गर्दाखेरि युवाहरूको अर्कै नयाँ पार्टी सङ्गठन गरोस् भन्नु चाहे। सेवाहरू।
सेवाहरू।